दर्शकवृन्द नमस्कार। आज हामी यस भिडियोमा धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 6 सुनौला बजार नजिकै रहेको भैरवी देवीको मन्दिर दर्शन गर्नेछौँ। यो मन्दिर जानको लागि धादिङ बेसीबाट करिब 15 किलोमिटरमा पुग्न सकिन्छ भने दोस्रो बाटो चाहिँ धादिङको गल्छीबाट करिब 4.5 किलोमिटरमा नुवाकोटको केउरिनी पुग्न सकिन्छ अनि नुवाकोटको केउरिनीबाट करिब 16 किलोमिटरको दूरीमा सुनौला बजार रहेको छ भने सुनौला बजारबाट करिब 2 किलोमिटरको दूरीमा भैरवी देवीको मन्दिर रहेको छ। पृष्ठभूमिमा यहाँहरूले सुनौला भैरवी मन्दिर देख्न सक्नुहुन्छ। अहिले चाहिँ एकदम पपुलर छ है धादिङ। म चाहिँ नुवाकोटदेखि करिब 1 घन्टाको समयमा चाहिँ यहाँ पुगेको छु है। यो हो देख्नु भएको छ पृष्ठभूमिको जुन त्यो सुनौला भैरवी देवीको मन्दिर हो। अहिले हालसालै चाहिँ गरिएर बन्दै गरिएको सुनौला भैरवी मन्दिर, नुवाकोट भैरवी, त्यसपछि यो धादिङको चाहिँ सुनौला भैरवी मन्दिर छ। यो चाहिँ प्रवेशद्वार भयो। यतापट्टि जङ्गल छ है, लाली गुराँस यहाँ फुलिरहेछन्, व्यवस्थित देखिन्छ। अब हामी अगाडि बढौँ है त, कस्तो छ। भैँसीले यस्तो टक्क पाकेको छ के भने भेट्न सकिँदैन। लाली गुराँस यस्तो राम्रो फुलेको छ। यहाँबाट तल यस्तो छ है जङ्गल पुरा। यो चाहिँ फर्किने बाटो भयो, अलि पछि जान्छौँ हामी। सिँढीबाट चढेर अब पुग्यौँ है त हामी। यहाँ एउटा दमाहा पनि रहेछ। मन्दिरको प्राङ्गणमा पुग्यो। मन्दिरलाई चाहिँ चारैतिरबाट टेको लगाएर निर्माणको क्रममा देख्न सकिन्छ। 72 सालको भूकम्प पश्चात जुन भत्केको मन्दिर थियो त्यसको चाहिँ अहिले पुनर्निर्माणको कार्य लगभग अन्तिम चरणमा पुगिसकेको देख्न सक्छौँ।
जस्ताले काट्छ है छोरी। अब
पुजारीले भक्तजनहरूलाई चाहिँ टिका प्रसाद दिँदै हुनुहुन्छ। त्यस्तै यहाँभित्र हामीले भैरवी देवीको जुन स्थापना छ उहाँलाई देख्न सक्छौँ। र वरिपरिको वातावरण अत्यन्त सुन्दर छ है। चारैतिर हरियो जङ्गल, शान्त वातावरण, बस्तीबाट टाढा रहेको ठाउँ अत्यन्त नै मनमोहक छ।
त्यो उता तलतिर हेर्नु नि।
कति पर्दैछ धेरै अगाडि।
हजुरको शुभ नाम चाहिँ?
मेरो चाहिँ बाहिर बोलाउने चाहिँ भगवान राणा मगर, मेरो नागरिकतामा चाहिँ कुलबहादुर राणा छ।
हजुर हजुर,
प्रख्यात चाहिँ मलाई भगवान राणा भनेर नै चिन्छ प्रायः चाहिँ, मेचीदेखिको महाकालीसम्म भन्दा मिल्छ।
ए हजुर हजुर हजुर, धन्यवाद।
हजुर, रामशाहको दुईवटा श्रीमती रहेछ। अब उहाँहरूलाई त अब चाहिँ राजा अब त्यो त्यतिखेरको कालकालमा चाहिँ अब उहाँ चाहिँ भगवान्को रूपमा भनौँ न, अब योभन्दा 500 वर्ष अगाडिको कुरा रहेछ। अनि गोर्खाबाट आइसकेपछि उहाँको दुईवटा श्रीमती रहेछ।
हजुर
दुईवटा श्रीमतीबाट चाहिँ धेरै कार्यकालसम्म चाहिँ हजुरको चाहिँ बालबच्चा केही पनि नभएको। अनि कान्छी श्रीमतीबाट चाहिँ छोरा पैदा भएछ धादिङ चाहिँ मैदीकोट आउँदाखेरि।
हजुर
अनि त्यहाँनिर चाहिँ खड्का देवीमा चाहिँ स्थापना गर्नुभएछ। अनि त्यसपछि यहाँ भैरवीमा आएर स्थापना गर्नुभएछ।
अनि त्यही सँगसँगै यहाँ डाँडागाउँ कालिका भन्ने छ, यहाँको तपाईँको चाहिँ अब धादिङमै पर्छ त्यो।
हजुर।
अनि त्यसपछि चाहिँ जसलाई देवी चाहिँ देवीघाट भन्ने ठाउँमा त्यहाँ गएर गएर अनि किर्तिपुर सवारी हुनु भइसक्नु भएछ त्यहाँ है।
ए ए ए ए यही बाटो हुँदै।
हजुर।
हजुर।
अनि त्यसपछि चाहिँ पृथ्वीनारायण शाहले चाहिँ अब चाहिँ त्यो गुठी सेतहरूलाई चाहिँ उहाँले चाहिँ हस्तान्तरण गर्ने, अब त्यो सबैलाई चाहिँ मिलाएर चाहिँ अनि त्यो त्यस्तो गर्नुभएको रहेछ यहाँ चाहिँ।
ए हजुर।
अनि उहाँहरूले चाहिँ अनि हामी चाहिँ अब त्यही कार्यकालदेखिकै चाहिँ नि पुजारी काम गर्दै आइरहेको, बाजे बजनहरू पनि त्यत्तिकै छ यहाँ सबै।
ए पुर्ख्यौली, पुर्ख्यौली।
हजुर, पुर्खौली धेरै अगाडि पृथ्वीनारायण शाहले चाहिँ अधिग्रहण गर्ने बेलामा चाहिँ त्यो एकीकरण गर्ने बेलामा चाहिँ हजुरको चाहिँ सबै हामीहरू चाहिँ गुठ गुटेराहरूलाई चाहिँ तपाईँको चाहिँ लिप्ने गुरुङलाई भयो, त्यसपछि गएर चाहिँ अनि सान लाउने अब चाहिँ अनि उहाँहरूलाई भयो, त्यसपछि बाजे बजनहरू पञ्चबजनी अब चाहिँ यहाँ दसैँको टाइममा चाहिँ हजुरको चाहिँ अब त्यो 9 दिनसम्म हाम्रो बाजा बजाउनु पर्छ।
ए हजुर।
अनि त्यसपछि गएर पुजारीहरूलाई चाहिँ गुठहरू सबै गुठीहरू बाँडिदिने, खेत यति अब चाहिँ हाम्रो चाहिँ पाखा जग्गा चाहिँ छैन, बाजे बजनहरूलाई चाहिँ पुरै टोटली चाहिँ नि पाखा जग्गा पनि छ, नगरबाना बजाउनेलाई चाहिँ यहाँको पुरै खेत छ सबै, अब चाहिँ हाम्रो जिल्लामै छ होइन, सदरमुकाममै छ।
हजुर।
अनि त्यस्तो गरेर चाहिँ बाँड्नु भएको रहेछ। हाम्रो चाहिँ अब पृथ्वीनारायण शाहले चाहिँ खड्का निशाना भन्छ। अनि त्यसपछि अनि हजुर त्यो चाहिँ हामीले दसैँमा सजाएर चाहिँ एउटा तरबार एउटा खुँडा, अनि त्यसपछि चाहिँ पृथ्वीनारायण शाहले चाहिँ चढाएको चाहिँ यस्तै खालको त्रिशूल एउटा भालेपछि भनौँ न त्यस्तो चढाउनु भएको छ।
खड्ग निशाना।
त्यसपछि हाम्रो चाहिँ कागजपत्रहरू सबै चाहिँ यति यति खालको काम गरेर दिने भनेर त्यस्तो गर्नुभएको रहेछ।
हजुर।
अनि हाम्रो चाहिँ नगरजीहरूलाई पनि त्यसै गरेर हस्तान्तरण। अब अझ त्यहाँको नुवाकोट भैरवीको त मैले ठ्याक्कै त्यहाँ गएर एक बुझेको छैन।
यो हजुर।
अब हामीले चाहिँ तपाईँको चाहिँ नि नुवाकोट त्यो ज्वालामुखीमा चाहिँ हामीले चाहिँ दैनिकै यहाँ दिशा पारेर भन्ने हामीले चाहिँ पूजा चाहिँ दिन्छौँ त्यहाँ चाहिँ फेरि।
ए ए ए
अनि श्री माता माई भैरवी देवी भैरव राजा नागऋषि श्री गणेश सायन भगवान् गणेश भगवान् हुनुहुन्छ यहाँ चाहिँ, सरस्वती भगवान् विष्णु भगवान्हरू हुनुहुन्छ यहाँ चाहिँ, बलवान शक्तिशाली। उहाँ पृथ्वीनारायण शाहले नै चाहिँ नि उहाँलाई चाहिँ नि अनि उहाँलाई पनि चाहिँ नि गुठियारी जग्गा दिएर अहिले चाहिँ अब खासै चाहिँ अहिले चाहिँ हजुरको चाहिँ नि अहिले चाहिँ खेत अलिकता चाहिँ जसको चोता पोता भनेर चाहिँ अहिले चाहिँ त्यहाँको पुजारीहरू चाहिँ अलिकता बिग्रेको अवस्था छ।
हजुर। हजुर। हजुर।
नगरजीहरूले चाहिँ बजाइरहनु भएको छ, उहाँले नगरबाना बेलुका बिहानै आरती गर्ने बेला बिहान पनि त्यस्तो बजिरहन्छ।
हजुर।
अब मैले चाहिँ अब भक्तजनहरूलाई चाहिँ नि अब चाहिँ के भन्न चाहन्छु भनेदेखि यहाँको चाहिँ शक्तिशाली भगवान् हुन्छ श्री माता माई देवी भैरवी देवी देवी हुनुहुन्छ र चाहिँ उहाँहरूलाई सबैलाई चाहिँ आमन्त्रण निमन्त्रण पनि गर्न चाहन्छु र यहाँको चाहिँ एकदम धेरै धेरैहरू चाहिँ शक्ति प्रदान गर्नुहुन्छ र आफूले भयबकल गरेको जस्तो अब चाहिँ सबैलाई चाहिँ अब चाहिँ अनि कतै हजुरको चाहिँ कसैको चाहिँ अब बाख्रा रोगी सिना भयो भने अब त्यसलाई चाहिँ अनि गुट सुनाउने भन्ने कार्यक्रम हुन्छ।
हजुर। गुठ होइन?
गुट अनि त्यो बाख्राले चाहिँ हजुरको चाहिँ बोकै बोका पाइरहेको हुन्छ है।
ए
छोरा पाए चाहिँ नि देवी भैरवीलाई, अनि चाहिँ नि अब छोरी पाए चाहिँ नि मलाई भनेर चाहिँ त्यो चाहिँ चाहन्छु मैले।
हजुर।
उहाँहरूलाई सबैलाई चाहिँ सफलता दिनुभएको छ चाहिँ जय भैरवी देवीले चाहिँ अब मनोकामना पुरा हुन्छ हजुरको चाहिँ।
मान्छे मनोकामना पुरा गर्न। हजुर।
कतिपय कुरा चाहिँ नि म अब चाहिँ छोटकरीमा भन्न चाहन्छु, कसैको बच्चाहरू हुँदैन त्यस्तो कुरालाई चाहिँ भयबकल गर्नुहुन्छ। वैदेशिक रोजगारीमा पनि उहाँहरूलाई चाहिँ सफल भइरहेको र चाहिँ त्यस्तो चाहिँ हाम्रो चाहिँ त्यो देखा परिन्छ र उहाँहरू चाहिँ मेरो के अरे सबै सफल भएर आयो भनेर चाहिँ त्यस्तो खालको नि हुन्छ। उहाँहरू चाहिँ अब सबैजना भक्तजनहरू चाहिँ आउनुहुन्छ र चाहिँ नि यही यति भन्दै मैले छोटकरीमा कुरा सिद्धिएँ। जय भैरवी।
स्वागत। अब पुजारीसँगको अन्तर्वार्तापछि म चाहिँ फर्केँ है। यतापट्टि एकदम राम्रो छ यो भ्यू चाहिँ। अब यो
अनि मेरो मोबाइलमा चाहिँ खिचेको त राजुको आइफोन रहेछ मागेर।
म चाहिँ धादिङको सुनौला बजारको माथि डाँडामा रहेको सुनौला भैरवी मन्दिर दर्शन गरेर फर्किसकेँ। पुजारीसँग इन्टरभ्यू पनि लिएछु गाइस। अब ठिक छ, एकदम खुसी लागेको छ। अब यहाँबाट चाहिँ भैरवी दर्शन भन्ने चाहिँ एउटा फोटो खिच्ने ठाउँ छ, फोटो पोइन्ट। त्यता अगाडि बढ्दैछौँ। यो चाहिँ भैरवी मन्दिर अगाडि रहेको फोटो पोइन्ट हो। यहाँ चाहिँ भक्तजनहरूको फोटो खिच्नको लागि घुइँचो लाग्ने गर्दछ। यसरी सुन्दर रूपमा चाहिँ यहाँ डिजाइन गरिएको छ। पृष्ठभूमिमा भैरवी देवीको मन्दिर देख्न सकिन्छ।
विशेष गरी बिदाका दिनहरूमा र विशेष पर्व दिनहरू, त्यसै गरी नवरात्रमा यहाँ भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। देख्न सक्छौँ हामीले, एकदम सुन्दर तरिकाले डिजाइन गरिएको छ। फोटो पोइन्ट, सुन्दर भैरवी मन्दिर क्षेत्र हामीले देख्न सक्छौँ। यो चाहिँ फोटो पोइन्ट हो। यहाँ चाहिँ फोटो खिच्नेहरूको एकदम आकर्षणको केन्द्र बनेको छ यो क्षेत्र। र यो प्राकृतिक रूपले पनि एकदम मनोरम छ, अत्यन्त शान्त छ। त्यसैले यहाँहरूलाई म यस क्षेत्रको भ्रमण गर्न अनुरोध पनि गर्दछु। अत्यन्तै सुन्दर रहेको यस भैरवी क्षेत्र। र हामी फर्किसकेपछि यहाँबाट बाहिर निस्किन्छौँ। यो आइपुग्छ तल्लो चाहिँ उता इन्ट्री गर्ने इन्ट्रान्स भयो भने यो चाहिँ एक्जिटको बाटो भयो, फरक फरक छ।
कस्तो झोला ल्याएर के सुनेर कान्छीले।
हामी नुवाकोट महादेव फाट, यो चाहिँ तल सुनौला बजार देख्न सक्छौँ हामीले धादिङको। यहाँनिर चाहिँ अब पार्किङको व्यवस्था गरिएको छ। यहाँ एउटा पुरानो मन्दिर पनि देख्न सक्छौँ एक्जिटमा यस्तो खालको।